हामी यति बेला साझा यातायातमा छौँ। यो बस चाहिँ डिजेलबाट चल्ने बसलाई रूपान्तरित गरिएर बिजुलीबाट चल्ने बनाइएको बस हो। यो बस चाहिँ करिब 6 महिनाको समय लगाएर साझा यातायातले तयार गरेको हो। यो बस बन्न कति समय लाग्यो, यो बस कति खर्चमा बन्यो र यो बस बनाउनको लागि के कति खर्च लाग्यो र यदि तपाईँहरू पनि कुनै डिजेलको बसलाई बिजुलीमा रूपान्तरित गर्न चाहनुहुन्छ भने त्यसको प्रोसेसिङ के हुन्छ, यी लगायतका विषयमा हामीले साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालसँग कुराकानी गरेका छौँ।
काठमाडौँ उपत्यका हाम्रो जस्तो देशमा जहाँ बस्तीको चाप छ, घना सहरीकरण बढी अत्याधुनिक अधिकतम सहरीकरण बढ्दै गएको अवस्था र इन्धनका सवारी साधनहरू नै अधिकतम सवारी साधनहरू इन्धनबाट चल्ने भएको हुनाले अब यसलाई चाहिँ बिजुलीमा कन्भर्ट गर्नुपर्छ भन्ने चाहिँ सोच 2020 सालदेखि नै साझा यातायातले प्रयास गरेको थियो। यद्यपि हामीले 2081 साल वैशाखदेखि साझा यातायातले आफ्नै इफोर्टमा ट्रायल परीक्षणको रूपमा चाहिँ बाहिरबाट उपकरण मगाएर हामीले साझा बसलाई एउटा फुल इन्धनबाट चल्ने पुरानो 14 वर्ष पुरानो बसलाई हामीले फुल कन्भर्जन गरेर चाहिँ त्यसलाई विद्युतमा रूपान्तरण गऱ्यौँ र रूपान्तरण गरेपछि सञ्चालनको क्रममा अहिले पनि त्यो बस यहाँहरूले देख्न सक्नुहुन्छ सञ्चालनमै छ, सञ्चालनमा छ, सञ्चालन हुन्छ। तर खास गरेर भन्दाखेरि कन्भर्जनको यो पोलिसी, त्यसमा चाहिँ पोलिसी क्लियर नभएको हुनाले हामीले त्यो सञ्चालनमा ल्याउन नसकेको अवस्था हो।
Extreme Energy Drink.
पहिलो त यसका लागि चाहिने उपकरणहरू ब्याट्री र यसको कन्भर्जन किटहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ, जुन नेपालमा छैन। हामीले यो इन्टरनेसनल बिडिङ प्रोसेसबाट एउटा किट बाहिरबाटै मगाएका हौँ। ब्याट्री र किट चाहिँ त्यो चाइनाबाट मगाएका थियौँ। चाइनाको बिडरले त्यसमा बिडिङ गर्नुभएको थियो र त्यो चाहिँ अलिकति एउटा चिज एउटा मात्रै किट र ब्याट्री ल्याउँदाखेरि अलिकति महँगो परेको थियो। र अहिले अब त्यो चाहिँ यदि हामी ठुलो भोल्युममा गर्ने भने त्यो डेफिनेटली अब सस्तो पर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
र खर्च लागत भन्ने हो भने हामीले भनेको खर्च अहिले त्यो मेल खाँदैन, किन अरू अबको अवस्थामा त्यो मेल खाँदैन। हाम्रो बसको ब्याट्री र किट ल्याउँदाखेरि 65 लाख रुपियाँ हामीले भुक्तानी गर्नु परेको अवस्था थियो। यद्यपि त्यो भुक्तानी गर्दाखेरि 65 लाख रुपियाँ जुन भुक्तानी गरेका थियौँ त्यो किट र कन्भर्जन किट र ब्याट्रीको हो। बस पुरानो बसलाई हामी फुल इभीमा कन्भर्जन गर्नको लागि इन्जन मात्रै राखेर ब्याट्री मात्र राखेर त बस त चल्दैन। त्यो बस कति वर्ष पुरानो हो, त्यसको स्ट्रेन्थ के छ, त्यसका अरू पार्ट पूर्जाहरूले कतिको काम गर्छन्, बसको स्ट्रेन्थ, त्यसले काम गर्न त्यसको लाइफ साइकल कतिसम्मको छ, यी यावत कुराहरूले त्यसमा चाहिँ निर्धारण गर्छ कि अरू कति कस्ट लाग्ने भन्ने।
करिब 14 वर्ष पुरानो बसलाई बिजुलीमा रूपान्तरित गरेर साझा यातायातको केन्द्रीय कार्यालय पुलचोक ललितपुरमा यो बस राखिएको छ। यो बस सडकमा पूर्ण रूपमा परीक्षण भइसकेको छ।
अहिले नयाँ बस तपाईँ लिनुहुन्छ भने 1.5 करोडभन्दा घटीमा बस आउँदैन, 1 करोड 40 पर्ला अथवा यसलाई पनि फेरि डिटरमाइन केले गर्छ भने बसको साइज कुन हो, कति सिटको ल्याउने हो, अनि त्यसका वेटका कुराहरू, त्यसले दिने रेन्जका कुराहरू, अनि ब्रान्ड कुन कम्पनीको लिनुहुन्छ, यी आदि कुराहरूले त्यसलाई चाहिँ प्रभाव पार्छ। तर फाइदा कहाँनिर हो भन्दा अपरेसन कस्ट चाहिँ फाइदा हुन्छ। जस्तो बिजुलीबाट चल्ने बस र अनि त्यो विद्युतबाट चल्ने बस र इन्धनबाट चल्ने बस अझ अहिले प्राइस हाइकिङको बेलामा भन्ने हो भने त त्यसले जुन बेनिफिट दिने हो त्योभन्दा 2 टाइम्स 3 टाइम्स चाहिँ यसले अपरेसन कस्टमा चाहिँ बेनिफिट दिन्छ। कन्भर्जन पोलिसी 2078मा चाहिँ नेपालमा आएको थियो र यो कन्भर्जन पोलिसीलाई अहिले नेपाल सरकारको अस्ति भर्खरको जुन निर्णय भएको छ त्यसले अब बाटो खुलिसकेको छ, संवाद सुरु भइसकेको छ, सरकारले पनि अब यसको होमवर्क सुरु गरिसकेको अवस्था छ। हामी पनि एउटा स्टेक होल्डरको नाताले यसमा चाहिँ यसप्रति हाम्रो चासो र हामी आफै पनि टेस्ट गरिसकेको हुनाले यसप्रति चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अब नेपाल सरकारले उचित ऐन कानुन बनायो भने यो बस सहजै रूपमा काठमाडौँ उपत्यकाका रोडहरूमा चल्न सक्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो 14 वर्षको, अब यसले त बाँकी 10 वर्षको आयु बढायो नि त, लाइफ साइकल बढ्यो। लाइफ साइकल बढ्दा बित्तिकै यो कबाडीको मूल्यमा जान्थ्यो, जिरो भ्यालुमा जान्थ्यो भने अब त्यही बसले फेरि सुरुवात इन्कम जेनेरेट गर्न सुरु गर्छ, अब त्यसबाट बेनिफिट लिन सकिन्छ। यस अर्थमा पनि यो चाहिँ ठिक छ। अनि यसमा पनि दुईवटा विधि छ, एउटा फुल इभी कन्भर्जन, पूर्ण रूपमा विद्युतमा रूपान्तरण गर्ने वा हाइब्रिड विद्युतबाट पनि चल्ने र अनि त्यसपछि तपाईँको डिजेलबाट पनि चल्ने। यदि त्यो रूपमा रूपान्तरण गर्ने हो भने फेरि यसको फाइदा के छ भन्दाखेरि इन्धनबाट 4 किलोमिटरको एभरेजमा यदि दिन्थ्यो भने अब 8 किलोमिटरको एभरेजमा चाहिँ दिन्छ। त्यसले पनि अपरेटिङ कस्ट सस्तो पर्न जान्छ र बेनिफिट चाहिँ त्यसबाट पनि बढी हुन्छ। बस चालु अवस्था छ, चलाउन सकिन्छ, सञ्चालन गरेर अहिले पनि गुडाउन सकिने अवस्था छ। त्यो मात्रै रुट क्लियर, रुट पर्मिटका कुराहरू आए, यसका मोडालिटीका कुराहरू आए, कार्यविधिका कुराहरू आए, यी सबै कुराहरू यकिन नभइसकेको अवस्था हुनाले हामीले चाहिँ के त भन्दाखेरि त्यो बसलाई चलाउन नसकेको अवस्था मात्रै हो। सरकारले जुन निर्णय गरेको छ यसलाई हामी स्वागत मात्रै होइन, हृदयदेखि नै अब यो हामीले खोजेकै चिज, हामी गरेर टेस्टमा आइसकेको चिज, यसलाई त अझ जुन इनोभेटिभ काम साझाले गरेको थियो, साझा यातायातले, त्यो काम त अरूले पनि अनुसरण गर्ने, अब यो अनुसरण गर्नका लागि त्यो बाटो पनि खुल्यो। जबकि त्यो टेक्नोलोजी हामी बाहिरबाट टेक्नोलोजी मगाए, सामानहरू उपकरणहरू बाहिरबाट मगायौँ, हाम्रै यहीँकै टिमबाट, साझा यातायातकै टेक्निकल टिमबाटै यो चाहिँ इफोर्ट लगाएर बनेको हो।
आजको भिडियोमा तपाईहरूलाई इन्धनबाट चल्ने बसलाई बिजुलीमा रूपान्तरित गरेर कसरी चलाउन सकिन्छ भन्ने विषयमा जानकारी दिएका छौँ। यो बस आज बिजुलीमा रूपान्तरित भएर पनि थन्किएर बस्नुपर्ने अवस्था रहेको छ। नेपाल सरकारले अब यसमा आवश्यक ऐन कानुन बनाउने तयारी गरेको छ। नेपाल सरकारको आवश्यक ऐन कानुन बन्यो भने यो बस सहजै रूपमा काठमाडौँ उपत्यकाका रोडहरूमा चल्न सक्छ। यस विषयमा नेपाल सरकारले विशेष ध्यान दियोस्।